Hey everyone, this is me Sandeep KC. So today we are going to solve the next problem of Java. होइन, हामी चाहिँ already problem number 10 I think, हाम्रो भिडियो नम्बर 10 मा छ प्रब्लम सल्भिङको। सो नेक्स्ट प्रब्लम आजको छ, प्यालिन्ड्रोम गरिसक्यो, आर्मस्ट्रङ नम्बर छ होइन। सो आज चाहिँ हामी आर्मस्ट्रङ हेर्छौँ। Okay, I open this thing. यसलाई हटाइदिउँ। Problems, logic, MD. So okay, okay, good, good enough. यसलाई पनि के राखिरहने र हटाइदिन्छु होइन। सो हामीले चाहिँ हिजो गरेको थियो प्यालिन्ड्रोम, आज चाहिँ हामी के गर्छौँ आर्मस्ट्रङ होइन। So Armstrong dot Java. So यो भयो हाम्रो चाहिँ क्वेसन है। Control V, check Armstrong number. So फर्स्टमा म के गराउँछु भन्दाखेरि पहिला चाहिँ म बुझाउँछु आर्मस्ट्रङ नम्बर भनेको चाहिँ के हो त। आर्मस्ट्रङ नम्बर भनेको यस्तो नम्बर हो, जति डिजिट छ त्यसको पावरमा मल्टिप्लाई गरेर प्लस गऱ्यो भने चाहिँ होइन, त्यो एक्ज्याक्ट नम्बर चाहिँ ओरिजिनल नम्बरसँग बराबर आउँछ नि, त्यो नम्बरलाई भन्छ आर्मस्ट्रङ नम्बर। सो म एउटा इक्जाम्पल दिन्छु होइन। सो मानौँ 153, I think 153 is Armstrong number है। सो यसमा टोटल डिजिट कतिवटा छ? तिनवटा टोटल डिजिट छ। टोटल डिजिट इक्वल्स टु 3 छ है होइन। 153 भनेको 1 एउटा भयो, 5 भनेको दुईवटा भयो, 3 भनेको अर्को भयो होइन। सो तिनवटा डिजिट छ। सो तिनवटा डिजिटमा के हुन्छ भन्दाखेरि हामी के गर्छ, 1को पावरमा 3, 1को पावरमा 3 राख्छ, because total चाहिँ कति छ हाम्रो 3 छ नि त, तिनवटा डिजिट हो नि त, त्यो भएर पावरमा चाहिँ 3 गयो होइन। प्लस 5को पावरमा पनि हामी के राख्छ, 3 राख्छ है त, 5को पावरमा पनि 3 राख्छ। त्यस पछाडि प्लस अनि 3को पावरमा पनि कति राख्छ, 3को पावरमा पनि कति राख्छ, 3 राख्छ। सो यो टोटल कति आउँछ, 153 आउनुपर्छ, 153 आउँछ, जसको कारणले गर्दा के हुन्छ, सो ओरिजिनल नम्बर हाम्रो के थियो, 153 थियो, अनि हाम्रो पछिको नम्बर कति आयो, 153 आयो। सो इक्वल छ भनेपछि के भयो, this is Armstrong number. Okay, Armstrong number होइन, यसलाई चाहिँ आर्मस्ट्रङ नम्बर भन्न मिल्छ यदि यस्तो कन्डिसन भयो भने चाहिँ। बट अब के 3 मात्र राख्ने हो त पावरमा भन्ने हुन्छ, त्यो चाहिँ होइन। यदि 154 हुन्थ्यो भने चाहिँ, 154 हुन्थ्यो भने चाहिँ कति हुन्थ्यो, पावरमा 4 हुन्थ्यो। पावरमा चाहिँ हामी 4 राख्थ्यौँ, सबैको पावरमा 4 4 4 4 गराउँदै राख्थ्यौँ होइन, 4 राख्थ्यौँ। प्लस 3को पावरमा पनि हाम्रो 4 हुन्थ्यो, अनि यसरी 3को पावरमा पनि 4 हुन्थ्यो, अनि फेरि प्लस राख्थ्यौँ होइन, अनि 4को पावरमा कति हुन्थ्यो, 4 हुन्थ्यो। सो this is how actually यो हुन्थ्यो र जोड्दाखेरि कति आउँथ्यो थाहा भएन, एन्सर चाहिँ एउटा नम्बर चाहिँ आउँछ जोड्दाखेरि, जसले गर्दाखेरि के हुन्छ त्यो नम्बर र ओरिजिनल नम्बरसँग सेम छ कि छैन भन्ने कुरा थाहा हुन्छ। यदि छैन भने चाहिँ के हुन्छ, त्यो चाहिँ आर्मस्ट्रङ नम्बर होइन, छ भने चाहिँ त्यो आर्मस्ट्रङ नम्बर हो। लजिक चाहिँ यही नै हो, म्याथमेटिकल लजिक। अब यसलाई हामीले कोडमा चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सो म पहिला हेर्छु कि 153 is like, म कन्फ्युज भयो, 153 is Armstrong number हो होइन भनेर चाहिँ म हेर्छु है त। So I think 153 Armstrong number हो नै होइन, त्यसमा मलाई लाग्छ 153 is Armstrong number नै हो। सो ओके, आर्मस्ट्रङ नम्बर हो त 153। Okay, yes, absolutely one, this confirms that 153 is Armstrong number रहेछ भन्ने कुरा थाहा छ होइन। सो यही नै लेखेको छ। So you're correctly showed n equals to 153, किनभने 1को पावरमा 3 तिनवटा डिजिट हुन्छ, 1को पावरमा 3, 5को पावरमा 3, 3को पावरमा 3 र 1को पावरमा उ हुन्छ 1 1 25 27 153 हुन्छ। Okay, this is how actually we need to do it है। अब म चाहिँ के गर्छु भन्दाखेरि एउटा के गराएँ, क्लास बनाएँ, पब्लिक होइन, class normal top level class बनाउँछु होइन। सो म अगाडि चाहिँ के लेखिदिन्छु, टप लेभल क्लास लेखिदिन्छु होइन। अनि क्वेसनदेखि तल हल्का घटाइदिउँ होइन। सो टप लेभल क्लासमा म के गराउँछु भन्दाखेरि एउटा क्लास I can चाहिँ आर्म भनेर बनाउँछु, class number, I could just write number, अनि मलाई रिटर्न गर्नु छ छैन, म रिटर्न गरिदिन्छु होइन। सो बुलियन म is Armstrong strong, okay. अनि मेथड बनाएँ एउटा, is Armstrong भनेर एउटा मेथड बनाएँ।
सो मेथडभित्र चाहिँ म के गर्छु, किनकि बुलियन भनेपछि एक्सपेक्ट गरिरहेको छ रिटर्न गर्ने, रिटर्न चाहिँ पछि गरौँला है त। त्यो कारणले म फर्स्टमा एउटा पब्लिक क्लास जो हाम्रो मेन मेथड राख्ने हुन्छ त्यो क्लास बनाउँछु। सो पब्लिक क्लास आर्मस्ट्रङ, अनि त्यस पछाडि चाहिँ public static void main args and then म यो भित्र चाहिँ के गर्छु, नम्बर भन्ने हाम्रो क्लास हो, क्लासको एउटा के अब्जेक्ट क्रिएट गर्नुपर्ने छ। अब्जेक्टमा म के राख्छु, I just write number नै राखिदिन्छु। ओके, अनि जसले गर्दाखेरि हाम्रो नम्बर हुन्छ न्यू नम्बर भयो होइन। जसले गर्दा मैले के गरेँ, अब्जेक्ट क्रिएट गरिदिएँ। सो अनि सी म लेखिदिन्छु इफ किनकि नम्बर र is number dot is Armstrong भन्ने क्लासले के दिन्छ, एउटा कुनै पनि भ्यालु दिइरहेको हुन्छ, ट्रु या फल्स दिइरहेको हुन्छ। सो ट्रु छ भने चाहिँ के छ ल, काइन्ड अफ नम्बरको, यो नम्बरको एन ठुलो है, सरी यो नम्बरको एन ठुलो हुन्छ किनभने यो वाला अब्जेक्टको नम्बर हो चाहिँ। सो त्यो कारणले गर्दा system dot output println your number is Armstrong number होइन, यो लेखेँ मैले, यो number is Armstrong number, Y ठुलो गराइदिन्छु because पढ्नमा सजिलो हुन्छ। अनि C else, okay, so system dot out println your number is not Armstrong number होइन, जे नम्बर हाल्यो त्यो आर्मस्ट्रङ नम्बर होइन भनेर चाहिँ थाहा हुन्छ है त। अनि सी यति भइसकेपछि हाम्रो चाहिँ होल कन्डिसन मिट भइसक्यो है त। यसमा चाहिँ अब यहाँ मान्छे चाहिन्छ। सो हामीलाई एक्चुअली नम्बर चाहिँ इनपुट गर्नु छ, मान्छेले जति पनि इनपुट गर्न सक्छ होइन, त्यो कारणले नम्बर चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। स्क्यानर एससी है, scanner SC equals to new scanner sorry and system dot in, अनि त्यस पछाडि म के गराउँछु, सिस्टम डट प्रिन्टएलएन, यसमा चाहिँ के गराउँछु, enter the number to find out your number is के भन्छ Armstrong or not, Armstrong number or not लेखौँ न, आर्मस्ट्रङ त के हो त, number, okay sorry number or not. So आर्मको एलाई चाहिँ म एलाई क्यापिटल गराइदिन्छु, पढ्न सजिलो हुन्छ, रिडेबिलिटी रहिरहन्छ कि, त्यो कारणले गर्दाखेरि म यसलाई एन हटाइदिन्छु। This is good. So म के गर्छु, सरी किनकि इन्टिजर ल्याउने हो त्यही भएर इन्ट टाइपको हुन्छ, नम्बर लिएँ, नम्बर लिइसकेपछि किनकि मलाई एससी डट नेक्स्ट इन्टबाट ल्याउनु पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि मैले त्यो गराएँ होइन। अब यतिसम्म बनाइसकेपछि आर्मस्ट्रङ नम्बर त आयो। अब आर्मस्ट्रङ नम्बर आइसकेपछि त हामीलाई ओरिजिनल नम्बर त घट्न सक्छ, त्यो कारणले गर्दाखेरि कपी नम्बर राख्नुपर्ने हुन्छ है। सो ट्राई गरौँ, मलाई पनि थाहा छैन बट अहिलेलाई ट्राई गरौँ कि कपी नम्बर भनेर एउटा कपी नम्बर क्रिएट गरिदिन्छु, इक्वल्स टु कपी नम्बरभित्र नम्बरमा राखिदिन्छु होइन। अनि अर्को भनेको you can से कि किनकि त्यो काइन्ड अफ रिभर्स नै हो, एउटा रिभर्स नै हो भन्न सकिन्छ, या यसलाई के भन्छ, you can say result होइन, इन्ट रिजल्ट भनौँ त्यसलाई। सो रिजल्ट अल्टिमेटली के आउँछ त्यसमा हेरौँ ल, int result equals to 0। म एउटा वाइल लुप क्रिएट गरेँ, while number does not equals to 0, does not equals to 0 छ भने चाहिँ लुप चलिरहोस् होइन, लुप चाहिँ चलिरहन्छ। सो म सुरुमा चाहिँ के निकाल्नु पर्यो, रिमाइन्डर निकाल्नु पर्ने हुन्छ। र रिमाइन्डर निकाल्नुभन्दा अगाडि चाहिँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि एउटा एक्चुअली हामीलाई चाहिँ यसमा के थाहा हुनुपर्छ भन्दा डिजिट कति छ त, okay total number of digit कति छ त्यो थाहा पाउनु पऱ्यो नि त। लाइक 3 डिजिटको नम्बर हो कि 4 डिजिटको नम्बर, किनकि त्यही अनुसारले हामीले पावरमा राख्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा सुरुमा चाहिँ म के के अपनाउँछु भन्दाखेरि यसलाई डिजिट पत्ता लगाउनु पर्ने हुन्छ है त। मलाई एक्चुअली डिजिट चाहिँ मलाई पत्ता लगाउनु पर्ने हुन्छ। सो म डिजिट पत्ता लगाउनुको लागि म के गर्छु भन्दाखेरि जस्तै ऱ्यान्डमली काउन्ट पनि बनाउँछु एउटा है, एउटा काउन्ट पनि बनाउँछु, किनकि सबैलाई बनाऊँ कि होइन, sorry int count equals to 0 है, int count equals to 0। So count पत्ता लगाउनु परेको कतिवटा डिजिट छ भनेर पत्ता लगाउनु पऱ्यो नि त। मान्छेले त जति पनि हाल्न सक्यो कि 153 मात्रै राख्छ र मान्छेले 1 राख्न सक्यो, मान्छेले 1000 राख्न सक्यो, मान्छेले 2000 राख्न सक्यो, मान्छेले जति पनि राख्न सक्यो। सो डिजिट कति छ त त्यो थाहा पाउनु पऱ्यो नि पहिला त। सो म के गर्छु भन्दाखेरि नम्बरलाई म टोटल्ली घटाइदिन्छु होइन, नम्बरलाई भन्दा पनि म पहिला काउन्टलाई बढाउँछु, काउन्टलाई म बढाइदिन्छु, काउन्ट प्लस इक्वल्स टु 1 होइन। त्यस पछाडि हरेक फेजमा काउन्ट नम्बर बढ्छ र हरेक फेजमा नम्बर चाहिँ के हुन्छ, घट्छ। सो नम्बर चाहिँ के हुन्छ, You can से कि यो नम्बर चाहिँ डिमिनिस हुँदै जान्छ, घट्दै जान्छ भनेपछि इक्वल्स टु नम्बरलाई के गराउनु पऱ्यो, डिभाइड गर्नु पऱ्यो केबाट, 10बाट, सो that कि त्यसबाट चाहिँ पछाडिको डेसिमल के भन्छ रिड्युस हुन्छ है, घट्नुभन्दा रिड्युस हुन्छ कि यसले चाहिँ के हुन्छ भन्दाखेरि 10ले डिभाइड गर्छ र पछाडि डेसिमलमा आएको जति पनि नम्बर छ त्यसलाई चाहिँ हटाइदिन्छ र अगाडि बचेको नम्बर मात्रै बच्न जान्छ। ओके, यो गराइसकेपछि काउन्ट कति हुन्छ, सो यहाँ चाहिँ म के गर्छु, प्रिन्ट काउन्ट। ओके, प्रिन्ट गर्छु, प्रिन्ट मात्रै नलेखौँ, सो प्रिन्ट लेख्ने आउँदैन, सिस्टम डट आउट प्रिन्ट के भन्छ टोटल TOTL total count कति छ प्लस काउन्ट पनि लेख्न सक्यो, डिजिट नै लेख्न सक्यो, so what ever it is त्यो चाहिँ गराउन सक्यो। सो हामीसँग कपी नम्बरमा चाहिँ नम्बर बचिरहेको है अझै पनि। अब चाहिँ एक्चुअली हामीलाई के गर्नु पर्छ, पावरमा नम्बर राख्नुपर्ने हुन्छ, त्यो कारणले फेरि म अगेन वाइल लुप चलाउँछु होइन, कि हामीलाई बल्ल चाहिँ डिजिट थाहा भयो कि कति नम्बर छ भनेर। म यहाँ नम्बर चलाउँछु, नम्बर चलाइसकेपछि number, okay sorry, so number, okay number does not equals to 0। But यहाँ के हुन्छ, number does not equals to 0 लेख्न मिल्दैन किनभने नम्बर अलरेडी 0 भइसकेको छ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि we should again, हामीले अगेन नम्बरलाई चाहिँ के गराउनुपर्छ, नम्बरमा चाहिँ जो नम्बरमा छ नि, नम्बरमा चाहिँ अगेन हामीले के कपी नम्बर राख्नुपर्ने हुन्छ, सो that हामीले युज गर्न पाऊँ होइन, कपी नम्बर राख्नु पाऊँ। किनभने मैले यो लेख्नुको मिनिङ किन है भन्दाखेरि चाहिँ यो अलरेडी यहाँ 0 भइसकेको छ कि नम्बर चाहिँ यो बन्द हुन्छ नि त, यो लुप चल्न बन्द हुन्छ किनकि 0 भइसकेको छ। नम्बर चाहिँ कति आइसक्यो, नम्बरमा 0 आइसक्यो, बट हामीले कपी नम्बरमा राखेछौँ नि त हामीले नम्बर त, त्यो कपी नम्बरको नम्बर नम्बरमा राखिसकेपछि फेरि नम्बरलाई जबसम्म 0 हुँदैन तबसम्म हामीले युटिलाइज गर्नु पाउँछौँ। र अर्को कुरा यस्तो पनि गर्न मिल्छ है फेरि, लाइक कपी नम्बरलाई फेरि अर्को कुनैमा राख्ने या नम्बरलाई या पहिल्यै सेभ गराएर तिनवटा कन्टेनर बनाउने, अब किन धेरै नै हामीले इनिसियलाइज गरिरहने हो र भनेर चाहिँ मैले एक्चुअली कपी नम्बरलाई फेरि नम्बरमा राखिदिएको छु। फेरि यो भ्यालु चेन्ज हुन्छ, सो यो अपडेट भइसक्छ भ्यालु चाहिँ त्यतिखेरसम्म, त्यो अनुसारले हामीले चाहिँ चलाउँछ। ओके ओके, सो सरी, यहाँदेखि चाहिँ मैले मिडल ब्रेसेस राखेको छु, मिडल ब्रेसेस होइन, यहाँदेखि चाहिँ स्मल ब्रेसेस हुनुपर्छ, हटेन के। ओके, अब यहाँभित्र चाहिँ एक्चुअली के हुन्छ, रिमाइन्डर तान्न पऱ्यो होइन। सुरुमा इन्ट रिमाइन्डर, रिमाइन्डर मैले तानेँ, रिमाइन्डर तानिसकेपछि 10 मोड, ए मोड 10 होइन, सरी नम्बरको मैले के तान्ने हो, मोड तान्ने होइन, नम्बरबाट मोडुलो गऱ्यो भने चाहिँ मलाई रिमाइन्डर आउँछ। सो 10 गऱ्यो भने चाहिँ मलाई रिमाइन्डर आउँछ। रिमाइन्डर आइसकेपछि चाहिँ मैले के राख्छु, मैले के राखेको छु, रिजल्ट भनेर राखेको छु नि, रिजल्ट इक्वल्स। अब यहाँदेखि चाहिँ एक्चुअली हाम्रो कन्डिसन आउँछ है, जस्तै मैले भनेको थिएँ नि 153 153, यसलाई चाहिँ हामीले के गराउनु पर्छ भन्दाखेरि इक्वल्स टु तिनवटा डिजिट छ, 3 डिजिट छ होइन, 3 डिजिट छ, यसमा चाहिँ 153 इक्वल्स टु 3 डिजिट छ। 1को पावरमा हामीलाई त सुरुमा कति आउँछ, सुरुमा त 3 आउँछ नि त होइन, सुरुमा चाहिँ 3 आएको हुन्छ है। सो 3 लिए तापनि लाइक तपाईँले जसरी गरे पनि हुन्छ कि, जस्तै कि हामीलाई 1को पावरमा एउटा इक्जाम्पल भन्छु, 1को पावरमा 3 प्लस 5को पावरमा 3 प्लस 3को पावरमा 3 इक्वल्स टु जति हुन्छ होइन, 153 नै हुन्छ है। सेम यसलाई उल्टाइदिउँ त, यसलाई उल्टाइदिउँ भने पनि के हुन्छ, हामीलाई रिमाइन्डर लिन त थाहा छैन त, हामीलाई जस्तै सुरुको 1 लिन चाहिँ थाहा छैन, बट हामीलाई पछाडिको 3 लिन चाहिँ थाहा छैन त, तरिका त थाहा छ हामीलाई। यदि हामीले पछाडिको 3 लियौँ होइन, पछाडिको 3 लियौँ भने 3को पावरमा हामीले के राखिदिउँ, ओके 3को पावरमा हामीले राखिदिउँ, you can से 3को पावरमा चाहिँ हामीले के राखिदिउँ, 3को पावरमा 3 राखिदिउँ, फेरि प्लस होइन, अब जस्तो यो चाहिँ यसलाई 5को पावरमा फेरि 5को पावरमा पनि 3 राखिदिउँ, प्लस 1को पावरमा पनि 3 राखिदिउँ। सो यो सेम होइन र भनेको, जस्तै 3को पावरमा 3 राख्नु र 5को पावरमा यसरी राख्नु र 1को पावरमा 3 राख्नु, यो र यो त सेमै हुन्छ नि त, चेन्ज चाहिँ हुँदैन नि त, भन्न खोजेको चेन्ज चाहिँ हुँदैन नि त होइन। सो फर्स्टमा के हुन्छ भन्दाखेरि अब यो कन्डिसन त हामीले थाहा पायौँ कि ओके अगाडि पछाडिबाट रिमाइन्डर तान्दाखेरि पनि पावर र जोड्नुमा उयो आएपछि यसले डिफ्रेन्स चाहिँ केही पनि लिँदो रहेनछ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो है। र यो कुरा थाहा पाइसकेपछि अर्को कुरा के थाहा पाउनुपर्छ, लजिक थाहा पाउनु पऱ्यो नि त, कसरी बनाउने त। ओके एक्चुअली हामीले आर्मस्ट्रङको लजिक चाहिँ कसरी बनाउने त, होइन। सुरुमा हामीसँग के छ? रिजल्ट छ, रिजल्ट छ होइन। रिजल्ट भइसकेपछि वहाँबाट हामीले थ्री ल्यायौँ होइन। थ्री ल्याइसकेपछि यो थ्रीलाई कसरी युटिलाइज गर्ने त फर्स्टमा? सो हामीले के भन्थ्यौँ, कुनै पनि रिजल्ट छ नि, रिजल्टलाई हामीले के मल्टिप्लाई गर्न सक्छ भन्दाखेरि you can just do something like this. अनि यहाँ चाहिँ हामीले थ्री राखिदिन्छ, थ्री, किनकि थ्री राख्दैन कि यहाँ डिजिट राख्छ। ओके, डिजिट राख्छ यसमा। सो रिजल्टमा हामीले इन्टु इन्टु गरेर डिजिट राख्यो भने चाहिँ अनि के हुन्छ अर्को, you can से रिजल्टमा हामीले इन्टु इन्टु गरेर डिजिट राख्यो, डिजिट राखिसके पछाडि चाहिँ you can just say कि प्लस रिमाइन्डर गरिदियो, रिमाइन्डर गरिदियो। ओके होइन, यसरी के मिल्ला त? यसमा जिरो छ सुरुमा, जिरोको पावरमा थ्री आउँछ होइन, रिमाइन्डर जोडिन आउँछ। अनि यो रिमाइन्डर जोडिन भनेको कति हो? यो थ्री नै हो। ओके, थ्री आयो, थ्री आइसकेपछि चाहिँ के हुन्छ, थ्री आयो, थ्री आइसकेपछि के हुन्छ, थ्रीको पावरमा थ्री हुन्छ, which is 27 plus something आउँछ। तर यो समथिङ आयो भने चाहिँ के हुन जान्छ भन्दाखेरि यहाँबाट समथिङ आउँछ, समथिङ जोडिन्छ अनि फेरि त्यसको पो फेरि यहाँ के हुन जान्छ, डिजिट हुन जान्छ। त्यो कारणले गर्दाखेरि what if हामीले यसलाई यस्तो गराउनु भन्दा पनि डिजिटलाई चाहिँ पहिले नै मल्टिप्लाई गरेर राखिदिउँ न होइन र भनेको यसलाई चाहिँ I think double गराउने अनि डिजिट गराउने। ओके, सो यो डबलले अहिलेलाई चाहिँ हाललाई चाहिँ के जनाइरह, त्यो के भन्छ त्यो पावरमा कति राख्ने भनेर जनाइरह, यसरी बुझौँ है त अहिले। सो रिजल्ट प्लस रिमाइन्डरसँग डबल स्टार छ, डिजिट छ भन्नु खोजेको रिजल्ट जिरो छ, रिमाइन्डरलाई हामीले के गर्यौँ मल्टिप्लाई बाई मतलब लाइक के गर्यौँ भन्दा क्युब बनाइदिउँ होइन, डिजिटको क्युब भयो, पावरमा चाहिँ थ्री गयो, पावरमा थ्री गइसकेपछि रिमाइन्डर कति आइरहेको, थ्री आइरहेको थियो। सो थ्री आइसकेपछि यो कति हुन जान्छ, 27 हुन जान्छ होइन। 27सँग यो जोडिन्छ, एक्चुली आएर जान्छ। फेरि नेक्स्ट टाइम रिजल्टमा 27 हुन्छ, बट यो रिमाइन्डरमा त कति आउँछ, 5 आउँछ, 5को कति हुन्छ, थ्री हुन्छ, थ्री भनेको 125 हुन्छ, जोडिन्छ अनि समथिङ आउँछ, रिजल्टमा आउँछ, फेरि रिजल्टमा आएपछि 1को पावर हुन्छ। सो एक्चुअली हाम्रो लजिक के हुँदो रहेछ, यस्तो हुँदो रहेछ होइन। सो त्यो कारणले म के गराउँछु भन्दाखेरि रिजल्ट गराएँ, रिजल्ट गराएँ प्लस रिमाइन्डर गराएँ है, रिमाइन्डर। यसो घोक्न चाहिँ पर्दैन, एक्चुअली जुन हाम्रो कन्डिसन हुन्छ त्यसलाई चाहिँ हामीले बुझ्न पर्ने हुन्छ, त्यति गरे हुन्छ। सो डिजिट चाहिँ होइन हाम्रो काउन्ट हो, डिजिट चाहिँ हाम्रो नम्बरै छैन, कारणले हाम्रो काउन्ट हो होइन। सो बट मलाई यो थाहा छैन कि पावरमा कसरी लाग्छ नै, पावरमा कसरी लाग्छ। So how we can take power in, म यति सोच्छु how we can take power in Java. कि पिओडब्लु लिन पर्छ, पिओडब्लु चाहिन्छ हामीलाई। So math dot POW, okay math dot POW. So हामीले इम्पोर्ट गर्नुपर्छ, पर्दैन। सो म्याथ डट पिओडब्लु छ, इम्पोर्ट गर्नुपर्छ, पर्दैन, इम्पोर्ट पनि गरेको छैन। So okay, this is good. So के गरेको छ भन्दाखेरि रिमाइन्डरमा यो राखेको छ नि त होइन, यहाँ म के राख्छु म्याथ डट पिओडब्लु राखेँ। सो यसमा चाहिँ हाम्रो के छ, फर्स्टमा रिमाइन्डर छ, रिमाइन्डर भनेको हाम्रो मेन नम्बर भयो, कमा काउन्ट भनेको चाहिँ हाम्रो के भयो, but why it does not, it is giving. Okay, so यसले चाहिँ केसमा दिइरहेको, डबलमा दिइरहेको छ, हामीले इन्टिजरमा राखिरहेको छौँ, त्यो कारणले गर्दाखेरि अगाडि के लेख्नु पऱ्यो, इन्ट लेख्नु पऱ्यो। So this is actually okay. यसरी चाहिँ हामीले सल्भ गर्छौँ है, हरेक कुराहरू सबै कुराहरू सबै थाहा हुँदैन, कहिले नि बिर्सिन्छ। सो त्यो स्टार चाहिँ हाम्रो एक्चुअली यो पाइथनमा हो, I think पाइथनमा युज हुन्छ यो चाहिँ, we can just say पाइथनमा चाहिँ यसरी युज हुन्छ। सो यो चाहिँ गरायौँ हामीले, म्याथ डट पिओडब्लु गरायौँ, ल्यायौँ होइन, इन्टिजरमा कन्भर्ट गऱ्यौँ, किनकि यसले म्याथ डट पिओडब्लु हमेसा डबल भ्यालुमा हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ म्याथ डट पिओडब्लुको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले कन्भर्ट केसमा गरिदिएको छ इन्टिजरमा, जति नम्बर आयो भने इन्टिजरमा नै कन्भर्ट गर भनेर भन्यो होइन। त्यस पछाडि रिजल्ट त आयो, रिजल्ट त भइसक्यो, रिजल्ट त काम भइसक्यो हाम्रो। बचेको काम के हुन्छ भन्दाखेरि जति पनि नम्बर छ नि, नम्बर चाहिँ भयो है त। अब चाहिँ हाम्रो काम के बच्छ भन्दाखेरि एक्चुअली नम्बर चाहिँ घट्नु पऱ्यो नि त। फेरि अगेन अब यो लाइनलाई लेख्नुभन्दा पनि you can just copy it from here होइन, कपी गरिदिनु, C copy, control paste, okay, you just want this. So number के भयो, यो भयो, ऊ भइसकेपछि घट्दै जान्छ होइन। अनि यसरी तल आएर के गरिदिने हो, रिटर्न गरिदिने हो। सो रिटर्न गर्दा के रिटर्न गर भन्दाखेरि यदि कपी नम्बरमा जति नम्बर छ नि त्यो नम्बर र एक्चुअल हाम्रो जो के भन्छ यो रिजल्टमा आएको छ नि, जस्तै कपी नम्बर र इक्वल्स टु इक्वल्स टु result छ भने चाहिँ रिटर्न गर्दै होइन, ट्रु रिटर्न गर, नत्र भने फल्स रिटर्न गर्दै। So this is our actual code है, यही नै हो एक्चुअल कोड। हेरौँ के छ यसमा, लजिकल इरर के आयो भने चाहिँ फेरि सल्भ गरौँला होइन। सो कन्ट्रोलसँग यो दाबेँ म, Java Armstrong, okay sorry, Armstrong dot Java, okay. So अहिले चाहिँ चलिरह। सो म दाब्छु 125, माइट बी कि कुनै 125, total count 3 आहा, your number is not Armstrong number भन्यो, 125 is not Armstrong number, okay. So 153 is Armstrong number, 153 भनेको आर्मस्ट्रङ नम्बर हो। सो त्यो कारणले गर्दा 153, यो number is Armstrong number. यति नै हाम्रो मिस्टेक छ कि यो 0 देखिरहेको, टोटल काउन्ट पनि मैले सो गरिरहेको छु होइन। सो टोटल काउन्ट सो गर्नुको मतलब कति डिजिट हो क्या त्यो चाहिँ, टोटल काउन्ट सो गर्नु भनेको चाहिँ टोटल डिजिट हो। सो म त्यसलाई पनि हटाइदिन्छु, कति न के त्यसलाई हल्का सानो बनाउँ, त्यसलाई म हटाइदिन्छु। टोटल काउन्टमा मैले यसलाई यहाँ यो होइन यार, यो हो, मैले टोटल काउन्ट सो गरेको यो हो, यसलाई म हटाइदिएँ, काम छैन। अनि पछाडि यहाँ यसलाई चाहिँ म ओ गराइदिन्छु सानो, यो number is not Armstrong number. अनि यसरी अरू के गर्न सक्यो, अब एक दुईवटा एक्स्ट्रा ठुलो नम्बरहरू चेक गरौँ न होइन। Give me some Armstrong number. So केही नम्बरहरू दिन्छ होला यसले, 153, 370, 371 4। ल यो भनेको चारवटा नम्बरमा 1634 छ है, कपी 1634, ओके। म यसलाई चलाउँछु अनि सी 1634, 1634 है। अब यो नम्बरमा चाहिँ म इन्टर गरेँ। सो यो number is Armstrong number, 114, 1634 is Armstrong number. र हामीले कोड चेक गर्नको लागि म यसलाई कन्ट्रोल उ गराउँछु, control A, control C, copy, and you can just go up to here and you can paste it out and just look at here है त। हाम्रो कोड के छ त, code review, okay, code is good or not, no result found for the import Java deep dive, corrected code. The provided code is logically sound and checking up now for any length, but it contains few syntax errors, especially missing quotation mark in system.out. Quotation mark कहाँ? System.out मा quotation mark को भयो भन्दैछ कि कोटेसन मार्क त्यहाँ नदेखेको होला होइन, मैले छुट्याएको त हुन सक्दैन नि त। ओके, यसरी प्रिन्ट भएको रहेछ, त्यो कारणले गर्दाखेरि हो। सो यो चाहिँ मिल्न पर्छ। ओके, सो यसमा त देखाइरहेको सबै your code is corrected code rate के के छ र सिन्ट्याक्स इरर यसमा, dynamic order calculation, the code correctly count यति यति, logical analysis, time complexity log n छ होइन। So it address once for each and digit in number n, and see naming convention, original code, a number should be capitalized and resource management. हाम्रो कोड सही छ है, हाम्रो कोड चाहिँ एक्चुअली ठिक छ होइन। So this is actually it works. यति नै हो, अरू केही पनि छैन। कति मिनटको भिडियो भयो? It is around 23. So thank you for watching this video, and till then have a good day and see you on the next video.